नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रुबिना थापा। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। संघीय निजामती सेवा विधेयक संसदमा पेश। बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल सुरु। विवादास्पद मन्त्रीबारे कांग्रेसद्वारा प्रधानमन्त्रीसँग जवाफ माग। सुन तस्करी जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन बुझायो। केही व्यक्तिविरुद्ध मुद्दा चलाउन सिफारिस। कमजोरी गर्ने सबैलाई कारबाही गर्ने गृहमन्त्री लामिछानेको प्रतिबद्धता। रुसमा राष्ट्रपतीय निर्वाचनका लागि भोलिदेखि मतदान। चार उम्मेद्वार चुनावी मैदानमा। पुटिन पाँचौं कार्यकालका लागि प्रतिस्पर्धा गर्दै। र विश्व नम्बर 2 आर्यना साबालेन्कालाई स्तब्ध पार्दै एम्मा नाभारो इन्डियन वेल्स ओपन टेनिसको क्वार्टर फाइनलमा अब नवौं वरियताकी मारिया सक्कारीको सामना गर्ने। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले विवादास्पद व्यक्तिलाई मन्त्री नियुक्त गरेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालसँग जवाफ मागेको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा कांग्रेस सांसद बद्री पाण्डेले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेतर्फ लक्षित गर्दै सार्वजनिक रूपमा विवाद भइरहेका र सरकारी निकायले नै अनुसन्धान गरिरहेका व्यक्तिलाई मन्त्री नियुक्त गरेर प्रधानमन्त्रीले कानूनकै खिल्ली उडाएको आरोप लगाए। यस विषयमा प्रधानमन्त्रीले जवाफ नदिए सदन सहज रूपमा सञ्चालन हुन नसक्ने उनको चेतावनी छ।
अनुसन्धानको कमान्ड सम्हाल्नुपर्ने निकायको कमान्डर गृहमन्त्री नै अनुसन्धानको दायरामा हुनुले एकातिर गम्भीर नैतिक प्रश्न खडा भएको छ भने अर्कोतिर अनुसन्धान नै प्रभावित हुने आशंका बढाएको छ। सहकारीको आदर्श विपरीत गर्न नहुने संस्थामा लगानी, दिन नहुने शीर्षकमा कर्जा, सेयर सदस्य नभएका व्यक्ति पाउनै नपर्ने व्यक्तिले पाउनै नपर्ने ऋण प्रवाहको सघन आरोपबाट घेरिएका गृहमन्त्रीले यस्तै प्रकृतिका अन्य दोषीलाई कसरी कानुनी कारवाहीको दायरामा ल्याउनुहुन्छ? यस गम्भीरता र प्रतिपक्षको जायज प्रश्नलाई प्रधानमन्त्रीले कसरी जवाफ दिनुहुन्छ? दुधको दुध पानीको पानी छुटाएर पीडितलाई न्याय दिने गुरुत्तर अभिभारा र विवादास्पद नियुक्तिको विरोधाभासमा प्रधानमन्त्रीको धारणा के हो? यसको जवाफ नेपाली कांग्रेसले खोजिरहेको कुरा सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु।
सार्वजनिक पदमा बसिरहनु कति जायज हो? निष्पक्ष छानबिनको लागि मार्ग प्रशस्त गर्ने कि नगर्ने? गृहमन्त्रीज्यूले यसको नैतिक जिम्मेवारी लिने कि नलिने?
सत्तारूढ दल नेकपा एमालेका सांसद ठाकुर गैरेले सुन तस्करी प्रकरणदेखि सहकारी ठगीमा संलग्न र एनसेल करछली प्रकरणमा संलग्नलाई कारवाही गर्न तथा दुग्ध किसानको बाँकी रकम भुक्तानी गर्न सरकारको ध्यानाकर्षण गराए। माओवादी केन्द्रका सांसद अमनलाल मोदीले सत्ता समीकरण परिवर्तन भए पनि पहिले उठाएका मुद्दा परिवर्तन हुन नहुने भन्दै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक छिटो टुङ्गोमा पुर्याउनु पर्ने बताए।
दुग्ध किसानहरूले पाउनुपर्ने भुक्तानी तत्काल भुक्तानी हुनेछ भन्ने आशाका साथ म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। लघुवित्त पीडितहरूसँग हिजोदेखि सरकारले वार्ता प्रारम्भ गरेको हामीले समाचार सुनेका छौँ। वार्तालाई निष्कर्षमा पुर्याउने, सहमति गर्ने र त्यसको कार्यान्वयनमा सरकारको महत्त्वपूर्ण योगदान हुनुपर्दछ, हुनेछ भन्ने म आशा राख्न चाहन्छु।
हिजोसम्म हामीले कस्तो धारणा प्रस्तुत गर्थ्यौँ, आज कस्तो धारणा प्रस्तुत गरिराखेका छौँ। हिजोसम्म हामी जनताका कुराहरू हामीले कस्तो विषयवस्तु उठाइराखेका थियौँ, आज मुखहरू फेरिएका छन्। तसर्थ हामी यो शान्ति प्रक्रियाका कुराहरूलाई महत्त्वपूर्ण साथमा अब दिन गन्ती 29 दिन बाँकी छ, यसको एउटा चाहिँ सरकारले पनि र संसदमा रहेका सबै राजनीतिक दलले यसको टिआरसीलाई चाहिँ एउटा जो पूर्ण रूपमा एउटा प्रक्रियामा शान्ति प्रक्रियाको निष्कर्षमा पुर्याउनु पर्ने त्यतातिर ध्यान दिनुपर्ने हुन्छ।
बैठकको शून्य र विशेष समयमा सांसदहरूले रुसी सेनामा भर्ना भएका नेपालीलाई तत्काल स्वदेश फिर्ता ल्याउन र सहकारी तथा लघुवित्त पीडितलाई न्याय दिन सरकारको ध्यानाकर्षण गराए।
यदि सरकार छ भने रसियामा अल्पत्र परेका 5 जना नेपालीले छिमेकी राष्ट्र भारतसँग हामीलाई उद्धार गरिदिनु पर्यो भनेर मागिराख्नु भएको छ, भारत सरकारसँग सहयोग मागेका छन् त यो के देश नेपालमा सरकार छ?
यसैबीच संसदको आजकै बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले संघीय निजामती सेवा विधेयक 2080 पेश गरेका छन्। त्यस्तै मन्त्री जोशीले निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पनि सांसदहरूले सैद्धान्तिक छलफल गरेका छन्। संसदमा आजदेखि आगामी आर्थिक वर्षका लागि बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल सुरु भएको छ। तत्कालीन अर्थमन्त्री प्रकाश शरण महतले फागुन 14 गतेको बैठकमा आगामी आर्थिक वर्षका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता पेश गरेका थिए। फागुन 21 देखि छलफल हुने भनिए पनि सत्ता समीकरण परिवर्तनले छलफल हुन सकेको थिएन। सरकारले गठन गरेको सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले प्रतिवेदन बुझाएको छ। गत असोज 15 गते उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा गठित समितिले आज गृहमन्त्री रवि लामिछानेलाई 485 पृष्ठ लामो प्रतिवेदन बुझाएको हो। गत साउनमा त्रिभुवन विमानस्थलबाट बाहिरिएको 60 किलो सुन, गत वर्ष पुसमा विद्युतीय चुरोटबाट ल्याइएको सुन सम्बन्धी अध्ययन आयोगले गरेको थियो। साउनमा चिनिया समूहले गरेको तस्करीमाथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानमाथि पनि आयोगले थप छानबिन गरेको छ। सीआईबीले प्रतिवादी बनाएका 33 जनाको आयोगले छुट्टै बयान लिएको थियो। सीआईबीकै अनुसन्धानबाट पूर्वपक्षका लागि थुनामा गएका 9 जना चिनिया तथा चिनिया मूलका विदेशीलाई आयोगमा बोलाएर बयान लिएको थियो। सीआईबीबाट प्रतिवादी नबनाइएका अन्य 21 जनासँग पनि आयोगले बयान लिएको थियो। ती 21 मध्ये केहीलाई कारबाहीका लागि आयोगले सिफारिस गरेको छ। विशेष गरी पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेशसँग सीआईबीले बयान लिएर प्रतिवादी बनाएको थिएन। उनीसँग आयोगले थप सोधपुछ गरे पनि कारबाहीका लागि सिफारिस भए नभएको बारे खुलेको छैन। त्यस्तै माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरासँग पनि बयान लिएको आयोगलाई नियन्त्रणमा लिन सक्ने अधिकार थियो। तर असोजमा एमालेको दबावमा सरकारले गठन गरेको आयोगले गृहमा नयाँ नेतृत्व र एमाले आफै सरकारमा सहभागी भएपछि प्रतिवेदन बुझाएकाले नियन्त्रणमा लिने र थप कारवाही हुन सक्छ कि सक्दैन भन्ने प्रश्न कायमै छ। यो बीचमा नेपालमा सुन भित्रने र बाहिरिने विमानस्थलदेखि स्थलमार्गसम्मका गरेर 7वटा नाकाको स्थलगत अध्ययन गरेको थियो। आयोगको सीआईबीको अनुसन्धानबाट आयोगको भन्दा नयाँ तथ्य केही निकाल्न नसकेको गृह मन्त्रालयका अधिकारी बताउँछन्। प्रधानमन्त्री पुष्पकमल दाहालले जलवायु परिवर्तनका असर सम्बोधन गर्न बृहत रणनीति आवश्यक भएको बताएका छन्। काठमाडौँमा आज आयोजित जलवायु परिवर्तन, स्वास्थ्य र समानता सम्बन्धी कार्यक्रममा प्रधानमन्त्री दाहालले जलवायु परिवर्तनका चुनौतीले मानव स्वास्थ्य र वातावरणलाई अन्यलतामा धकेलेको बताए। स्वास्थ्य प्रणाली र समुदायलाई सशक्त बनाउन अनुसन्धान र स्थानीय ज्ञानको उपयोग गर्नुपर्ने उनको भनाइ थियो। प्रधानमन्त्री दाहालले बाढी, पहिरो, आगलागी, हिमताल, विस्फोट र खडेरी जस्ता घटना भयावह बन्दै गएको बताउँदै हरित गृह ग्यास उत्सर्जन घटाउनु पर्नेमा पनि जोड दिए। उदयपुरको मैना मैनीमा जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। धरानबाट भोजपुरको घोरेटार जाँदै गरेको को 1 ज 2593 नम्बरको जीप आज बिहान 11 बजे उदयपुरको बेलका नगरपालिका 7 मैना मैनीमा दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। जीपमा 14 जना थिए। दुर्घटना स्थलमा रहेका इलाका प्रहरी चौकी हसनपुर भोजपुरका असै खड्गबहादुर श्रेष्ठले घाइतेको उद्धार गरी अस्पताल पठाइएको जानकारी दिएका छन्। मृतकमध्ये चालक मानबहादुर बस्नेत बाहेक अरूको पहिचान खुल्न नसकेको जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रहरी नायब उपरीक्षक सुदीप राज पाठकले जानकारी दिए। समाचार अझै बाँकी छन्, बेला भएको छ ब्रेकको। आज विश्व मृगौला दिवस। नेपालमा पनि यो दिवस विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। तर नेपालमा मृगौला बिग्रने समस्या जति बढ्दो छ त्यसअनुसार प्रत्यारोपणको दायरा भने विस्तार हुन सकेको छैन। नेपालमा मृगौलाको डायलासिस निशुल्क छ भने प्रत्यारोपणका लागि सरकारले 6 लाख रुपैयाँ बराबरको सेवा सुविधा दिन्छ। तर देशभर प्रत्यारोपण केन्द्र विस्तार नहुँदा अझै बिरामीहरू काठमाडौँ नै धाउनुपर्ने बाध्यता छ।
लामो दूरी, भाडा धेरै, अब खर्च धेरै नै, अब होइन, बिमारीलाई ल्याउन पनि अब प्लेनमा ल्याउनलाई उपाय हुँदैन तपाईँको होइन, अब गाडीमै ल्याउनु पर्यो, साह्रो छ नि।
पोखरामा सुरु गर्नुभएको थियो। अनि पोखरामा नि अहिले वर्षमा एकचोटि जस्तो उद्घाटन मात्र भयो, त्योभन्दा छैन अर्को। अन्त कुनै विकल्पै छैन, यहीँ हो काठमाडौँ कि टिचिङ वीर हस्पिटल यहाँ मात्र।
अहिले देशैभर 8000 बिरामीले डायलासिस गरिरहेका छन्, तर वार्षिक 300को संख्यामा मात्र प्रत्यारोपण हुने गरेको छ। अर्थात् जम्मा बिरामी मध्ये 10% को मात्र प्रत्यारोपण हुने गरेको छ।
हाम्रो अनुमानमा चाहिँ करिब 30 लाख दाजुभाइ दिदीबहिनीको मृगौलाको समस्या छ हाम्रो देशमा, अनुमान हो यो भने 3000 जनाको त वर्षै पछि फेल हुन्छ। अहिले हाम्रो तथ्याङ्कमा कसो करिब 8000 जनाले देशको विभिन्न भागमा डायलाइसिस गरेर बाँचिराख्नु भएको छ भने चाहिँ वर्षको करिब 3000 जनाको प्रत्यारोपण आवश्यकता छ। करिब 300 जनाको मात्रै प्रत्यारोपण अहिले देशमा भइरहेको छ।
नेपालमा वर्षेनी 3000 जनाको मृगौला प्रत्यारोपण गर्न आवश्यक रहे पनि प्रत्यारोपण गर्ने जनशक्ति भने 100 भन्दा कम छ। पर्याप्त जनशक्ति नहुँदा 7वटै प्रदेशमा सेवा विस्तार सम्भव नरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसका लागि लोकसेवाबाट जनशक्ति लिएर काम गर्न खोजिरहेको मन्त्रालय बताउँछ।
हामीसँग देशभरि त्यति ट्रान्सप्लान्ट विशेषज्ञ पनि हुनुहुन्न। त्यहाँ ट्रान्सप्लान्ट गर्नलाई चाहिने चाहिँ जुन करोडौँको भने सरसामान छ, त्यो चाहिँ भन्नाले प्रत्येक सङ्घीय अस्पतालमा पुर्याएर त्यहाँ जनशक्ति नभएपछि त त्यो गोदाममा थन्काउने मात्रै भयो। भनेपछि त्यसो गरी चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कार्यक्रम गर्न चाहेको छैन। त्यस कारणले जब जनशक्तिको प्रत्याभूति हुन्छ, प्रत्याभूति भएपछि नै त्यहाँ चाहिँ भन्नाले ती सामानहरूको प्रयोग हुन्छ र सेवा निरन्तरता हुन्छ। त्यही अनुसार हामीले भरसक सम्भव भएसम्म चाहिँ जनशक्ति चाहिँ लोकसेवा आयोग मार्फत नै लिएर क्रिएट गरेर त्यही अनुसार गर्न खोजिरहेका छौँ।
हाल 925 जनाले मस्तिष्क मृत्यु भएकाहरूबाट अङ्ग पाउँ भनेर शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा नाम लेखाएका छन्। तर 7 वर्षको अवधिमा जम्मा 5 जना मस्तिष्क मृत्यु भएकाहरूबाट जम्मा 10 जनाले मात्र मृगौला पाएका छन्। प्रत्यारोपणका लागि अङ्गै नपाउने र आफन्तले दिन खोज्दा नमिल्ने प्रमुख समस्या रहँदै आएको छ। सहकारी पीडितले आज काठमाडौँमा प्रदर्शन गरेका छन्। सहकारी बचतकर्ता संरक्षण अभियानले गरेको प्रदर्शनबारेमा पछिल्लो जानकारी दिन सहकर्मी प्रकाश बम प्रत्यक्ष सम्पर्कमा रहेका छन्। प्रकाश, आज देशैभरका सहकारी पीडितले काठमाडौँमा प्रदर्शन गरेका छन्। तपाईँ सुरुदेखि नै त्यही प्रदर्शनमा रहनु भएको छ, त्यहाँको पछिल्लो जानकारी के छ?
रुबिना, देशभरिबाट काठमाडौँ आएका सहकारी बचतकर्ता पीडितहरूले आज काठमाडौँमा र्यालीसहित, पैदल र्यालीसहित यो भृकुटी मण्डपमा आएर यति बेला त्यो र्याली कोण सभामा परिवर्तन भएको छ। अहिले कोण सभा चलिरहेको छ। यो विषयमा थप जानकारी दिनका लागि त्यसै अभियानका अध्यक्ष कुशलव केसी मसँग हुनुहुन्छ। म उहाँसँगै कुराकानी गर्छु। रविना, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँहरू अब हिँडेर आएर बिहानदेखि विभिन्न ठाउँबाट हिँडेर आउनुभयो र यहाँ कोण सभा गरिराख्नु भएको छ। अलिकति तपाईँको अभियानको बारेमा पहिला बताइदिनुहोस्।
हामीहरू आज 5वटा केन्द्रबिन्दु बनाएका थियौँ। 5वटा केन्द्रबिन्दुबाट पैदल यात्रा गर्दै पैदल र्याली सरकारलाई दबाब सिर्जना गर्नका लागि शान्तिपूर्ण र्याली गरेका थियौँ। तर योभन्दा अगाडि पनि 63 दिनसम्म हामीले शान्तिपूर्णै तरिकाले आन्दोलन गरेका थियौँ। सरकारसँग 7 बुँदे सम्झौता भयो। 7 बुँदे सम्झौता अन्तर्गतै हामीले चाहिँ प्रतिवेदन पनि बनायौँ। प्रतिवेदन बुझाएको आज 7 महिना भइसक्यो। प्रतिवेदनमा उल्लेख भए बमोजिम सरकारले कुनै पनि कुरालाई कार्यान्वयन गरेन। सोही कार्यान्वयन नगरेका कारण र सरकारले चैत मसान्तभित्र बचतकर्ताको बचत फिर्ता गराउने जुन सम्झौता गरेको थियो सो बमोजिम आज सम्झौता पुरा नगरेका कारणले आज हामी आन्दोलित हुनु परेको अवस्था छ।
तपाईँले पहिला पनि भन्नुभयो 7 बुँदे सम्झौता भयो, अहिलेसम्म हामीले बुझ्दाखेरि हाम्रो जानकारीमा आएसम्म पनि 7 बुँदामध्ये एउटा बुँदाको पनि काम प्रोसेस अगाडि बढेन, काम भएन। तपाईँहरू पहिला पनि 2-3 महिना अगाडि पनि तपाईँले आउनुभएको थियो भन्नुभयो। अहिले वार्ताको लागि सरकारले आह्वान गरेको छ कि छैन? यसपछि तपाईँ आजपछि अब यो आन्दोलनको स्वरूप कसरी अगाडि बढ्छ?
सरकारको तर्फबाट अहिलेसम्म हामीलाई वार्तामा बोलाएको छैन। अब हामी वार्तामा जाने पक्षमा पनि छैनौँ। सरकारसँग हामीले जुन सम्झौता गरेका थियौँ त्यही सम्झौता अन्तर्गतै अहिले सातवटा बुँदामा हामीले चाहिँ माग गरेका छौँ। 7 बुँदे सम्झौता अन्तर्गत त्यसलाई कार्यान्वयन गरियोस् अनि मात्र वार्ता हुन्छ भनेका छौँ। किनभने हाम्रो त एकपटक वार्ता भइसकेको, सरकारले हामीलाई चाहिँ आश्वासन दिइसकेको, सरकारसँग भएको सम्झौता कार्यान्वयन नहुँदाखेरि हामीले चाहिँ तत्काल कार्यान्वयन गरेर मात्रै वार्तामा आओस् भनिरहेका छौँ।
तपाईँहरूको आन्दोलनको स्वरूप के हुन्छ त? आज तपाईँहरूले चाहिँ कोण सभा गर्नुभयो, बिहानदेखि हिँड्नुभयो, काठमाडौँ टाढा टाढाबाट हिँडेर तपाईँहरू यहाँ आउनुभयो, त्यसपछि अब आन्दोलन कसरी अगाडि बढ्छ?
अब फेरि अब कुन सभा भइरहेको छ, यहाँबाट हामी पैदल र्याली गर्दै चाहिँ सहकारी विभागको परागनमा जान्छौँ र त्यहीँ बस्छौँ, त्यहीँ खान्छौँ। अब रात दिन हाम्रो आन्दोलन हुन्छ, 24 घन्टा हामी आन्दोलनमा बस्छौँ। जबसम्म न्याय पाउँदैनौँ तबसम्म चाहिँ हामी पछाडि हट्नेवाला छैनौँ। चाहे जुनसुकै अवस्था बने पनि, चाहे हामीले मृत्यु वरण गर्नु परे पनि हामी चाहिँ पछाडि नहटेर न्यायको माग गर्छौँ।
हाम्रो माग पुरा गरिएन भने हामी खोज्न पनि तयार हुनेछौँ।
तपाईँहरू काठमाडौँका सबै जिल्लाबाट आउनु भएको छ, कति सङ्ख्यामा हुनुहुन्छ तपाईँ, कुन कुन जिल्ला कसरी आउनु भएको छ?
आज लगभग 20,000को सङ्ख्यामा हुनुहुन्थ्यो र विभिन्न जिल्लाबाट आउनु भएको छ। बागलुङ, पोखरा, चितवन, विराटनगर, तपाईँको धरान, यो दमक, मोरङ, गाईघाट लगायत विभिन्न स्थानबाट आउनु भएको छ।
रुबिना, हामीले यसै अभियानका अध्यक्ष कुशलभ केसीसँग कुराकानी गऱ्यौँ। उहाँले अब यहाँ अहिले कोर्ट सभा चलिरहेको छ, यो कोर्ट सभा करिब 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 अन्त्य अन्त्यतिर पुगिसकेको छ। यो कोर्ट सभा पश्चात यो अभियान अब यहाँबाट हिँडेर सहकारी विभागमा जाने र सहकारी विभागमै अबको थप आन्दोलन त्यहीँबाट त्यहीँ धर्ना लिने, त्यहीँबाट थप आन्दोलन हुने हामीलाई जानकारी गराउनु भएको छ।
हस् प्रकाश, जानकारीका लागि धन्यवाद। उनी थिए हाम्रा संवाददाता प्रकाश बम। आज देशैभरका सहकारी पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन् र सोही प्रदर्शन स्थलबाट हामीलाई त्यहाँको पछिल्लो जानकारी दिँदै। अब जनमतमा आजको प्रश्न।
जनमत।
सरकारले सामुदायिक विद्यालयमा सुरु गरेको सूचना प्रविधि सम्बन्धी शिक्षा किन प्रभावकारी हुन नसकेको होला? ए हेलचेक्राइको हद, बी योजनै कमजोर र सी जनशक्ति अभाव। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। जग्गा फुकुवा र उचित मुआवजाको माग गर्दै कास्कीको रूपाताल प्रभावित क्षेत्रका स्थानीय आन्दोलित भएका छन्। रूपा गाउँपालिका वडा नम्बर 6 बाँध क्षेत्रका स्थानीयले 6 वर्षदेखि रोका रहेको करिब 400 रोपनी जग्गा फुकुवा गरिदिन भन्दै प्रमुख जिल्ला अधिकारीलाई बिहिबार ज्ञापन पत्र बुझाएका छन्। तत्काल रोका जग्गा फुकुवा गरी उचित मुआवजा व्यवस्था गर्नुपर्ने स्थानीयको माग छ।
मुआब्जा वृद्धि हुनेतर्फ केही काम भएदेखि हुन्छ, नभए हामी थप आन्दोलनका कार्यक्रमहरू गर्नलाई हामी बाध्य हुने बेहोरा हामी सार्वजनिक रूपमा अवगत गराउनको लागि आज यहाँ ज्ञापन पत्र लिएर सिडिओ साहबकहाँ आएको अवस्था हो।
सरकारले तालको पुनर्स्थापनासँगै एकीकृत विकास गर्ने उद्देश्यका साथ 2076 सालदेखि रूपा ताल एकीकृत संरक्षण विकास परियोजना सुरु गरेको थियो। परियोजना सुरु भएसँगै ताल किनाराका जग्गा रोका राखिएको भन्दै प्रभावित स्थानीयले जग्गा फुकुवाको माग राखी सर्वोच्चमा मुद्दा दायर गरे। अदालतले 2075 वैशाख 15 गते ताल संरक्षणका लागि आवश्यक जग्गा यकिन गरी उचित मुआवजा दिन आदेश दिए पनि कार्यान्वयन भएको छैन। सरकारले 4 अर्ब 52 करोड 77 लाख रुपैयाँमा लागत निर्माण गर्ने परियोजनाको आधा काम सकिएको छ। 2032 सालको नापीमा तालको क्षेत्रफल 136 हेक्टर रहेकोमा हाल 122 हेक्टरमा खुम्चिएको छ। तालको क्षेत्रफल 183 हेक्टर पुर्याउने लक्ष्यसहित करिब 1480 रोपनी जग्गा अधिग्रहण गर्ने योजना छ। त्यसमध्ये 980 रोपनी जग्गा अधिग्रहण भई जग्गा धनीले झण्डै 90 करोड रुपैयाँ मुआवजा पाइसकेको परियोजनाले जनाएको छ। कतिपय मुआवजा न्यायोचित नभएको भन्दै बुझेका छैनन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।